अध्यक्ष शङ्कर श्रेष्ठज्यूलाई आजको यस वार्षिक साधारण सभाको सभापतिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणको क्रममा पूर्व त्यस्तै गरी यस संस्थाका सल्लाहकार भुवनेश कुमार प्रधानज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। चाँडै सकिने हिसाबले सबैलाई गाह्रो नहोस् हुनाले यसभित्र नै हाम्रो जति पनि यो कोषाध्यक्षको प्रपोजल, कोषाध्यक्षको महासचिवको प्रतिवेदनहरूमा तपाईँलाई के लाग्छ भने चाहिँ यसबाट नै हामी छलफल गरेर अनि त्यसपछि अर्को दोस्रो सत्रमा चाहिँ हामी चुनावमा जाने। हामी आजको यस 28 महाधिवेशनको 30औं वार्षिक साधारण सभामा उपस्थित सम्पूर्णलाई स्वागत हार्दिक अनुरोध गर्न चाहन्छु। र स्वागतको भाषणको साथसाथमा उहाँले 3 वर्षभित्र गरेका
सरहरू, र उपस्थित सम्पूर्ण सदस्य महानुभावहरू, हाम्रो सोसाइटीको आज सम्पन्न हुन गइरहेको 30औं महाधिवेशनमा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछौँ। यस महाधिवेशनको सफलता यहाँहरूको सम्पूर्ण सहभागितामा नै निर्भर रहने भएकोले यसका लागि पनि हार्दिक आभार। यस महाधिवेशनको विशेष महत्त्व रहनु स्वाभाविक कुरो हो। कोरोनाको कारणले हामी सबै मिति 2076 चैत्र 11 गते मङ्गलबारदेखि घरभित्रै कैदी भयौँ। जनजीवन अस्तव्यस्त भयो। एक प्रकारले सारा संसार नै घरभित्र नजरबन्दमा परियो। 2020लाई लामो समयसम्म कोरोना भाइरसले घेरिराखेकोले सो वर्षलाई हामी जहिले पनि सम्झना गरिरहन्छौँ। कोरोना महामारीको कारणले जमघट हुन बन्देज लगाएकोले एकै ठाउँमा भेला हुन सकेनौँ र सोसाइटीले त्यो कारण केही कार्यक्रम गर्न सकेन। तर सकारात्मक दृष्टिकोणले हेर्दा हामी सञ्चालकहरूले समयको उपयोग गऱ्यौँ। त्यसको मतलब हाम्रो लागि यो निकै नै सहयोग गरेको छ भन्ने मेरो अनुमान छ। यति हुँदाहुँदै पनि हामीले केही संस्मरणात्मक आवरण प्रकाशन गर्न सफल भयौँ। यसका लागि कार्यसमितिका सदस्यहरू धन्यवादका पात्र हुनुहुन्छ। अरू गतिविधिबारे महासचिवज्यूले आफ्नो प्रतिवेदनमा प्रस्तुत गर्नु नै हुनेछ। बनाउन प्रयास गर्नुपर्ने देखिन्छ। अब आउने नयाँ कार्य समितिले यी सबै कुराहरूलाई ध्यानमा राखी कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने देखिन्छ र गर्नु नै हुनेछ भन्ने विश्वास लिएको छु। अन्त्यमा पूर्ण उपस्थित सदस्यज्यूहरूप्रति पुनः स्वागत अभिवादन गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद गरिदिनु हुन म यस संस्थाका सल्लाहकार भुवनेश कुमार प्रधानज्यूलाई सुकुन्दामा दियो बाली आजको धन्यवाद।
हार्दिक स्वागत गर्दछु। र म यो अनि यो हामीले चाहिँ 3 वर्षमा जुन चाहिँ काम गरेको हो, त्यसलाई चाहिँ म चाहिँ प्रगति विवरण दिने भन्न चाहन्छु। 56 गर्दै आएको कुरा जानकारी गराउँदछु। यस कार्य समितिको कार्यकालमा गरिएको र हामीले गर्नु खोजेको गतिविधिहरूका विवरण यस प्रकार रहेको छ। प्रत्येक वर्ष मे महिनाको 29 तारिकका दिन अन्तर्राष्ट्रिय सहकारी दिवसको रूपमा मनाउँदै आएकोमा यो वर्ष कोभिड 2000 पेन्डेमिकले गर्दाखेरि यो हामीले मनाउन नसकेको जानकारी गराउँदछु। यस प्रदर्शनीमा हामीले नेपालले भाग लिएको चाहिँ यो जुन पदक प्राप्त गरेको चाहिँ यहाँ।
सूर्य श्रेष्ठको भर्मी कसको यो गरौँ कुटुको हामी विरोध श्रेष्ठज्यूमा भर्मी।
अब 2076-77 र अब 2077-78 को आय व्यय विवरण एवं वाचनार्थ पेश गर्न पाउँदा मलाई हर्ष लागेको छ। यस सोसाइटीको आय व्यय, सम्पत्ति र दायित्वको विवरण प्रस्तुत लेखा परीक्षण भएको प्रतिवेदनमा उल्लेख समक्ष प्रस्तुत गर्न अनुमति माग्दछु। यस कार्य समितिको कार्यकालमा गरिएका आर्थिक गतिविधिहरूको विवरण यस प्रकार रहेको छ। यस सोसाइटीको अब 2075-76, अब 2076-77 र 2077-78 को लेखा परीक्षण कार्य सम्पन्न भई सोको प्रतिवेदन समेत प्राप्त भइसकेको छ। साथै अब 2077-78 सम्मको कर चिट्ठा प्रमाणपत्र समेत प्राप्त भइसकेको छ। लेखा परीक्षण गराउने सम्बन्धमा अब 2075-76 र अब 2076 सम्मको लेखा परीक्षण गत साधारण सभाबाट नियुक्त लेखा परीक्षक श्री एन श्रेष्ठ एन्ड कम्पनीलाई गराइएकोमा लगातार तीन पटक एउटै संस्थाले लेखा परीक्षण गर्न नहुने जानकारी गराए अनुरूप अब 2077-78 को लेखा परीक्षण कार्य श्री एन जोशी एन्ड कम्पनीलाई गराइएको बेहोरा जानकारी गराउन चाहन्छु। यस सोसाइटीले विभिन्न व्यक्ति, सङ्घ संस्थालाई भुक्तानी दिन बाँकी भनी आर्थिक वर्ष 2067-68 देखि 45,200 रुपियाँ 83 पैसा अगाडि अलिया कायम भइरहेको, तर उक्त रकम भुक्तानीको लागि हालसम्म कसैको पनि दाबी पत्र नआएको हुँदा उक्त रकम चाहिँ आम्दानी बाँचिएको छ। 2076-77 आम्दानीबाट हिसाब प्रसारण गरिएको छ। हुँदा असुल गर्न बाँकी देखिएको रकम रु 11,388 रुपियाँ 20 पैसा आर्थिक वर्ष 2076-77 गर्नु भएको छ। त्यस्तै श्री ओमकार गौतमको पनि मृत्यु भइसकेको हुँदा उनीसँग असुल गर्नुपर्ने बाँकी देखिएको रकम रु 275 आर्थिक वर्ष 2000।
अब यहाँ एउटा कुरा के हो भने महाधिवेशन भन्ने कुरा पनि आएको देखियो, तर यो चाहिँ ब्यानरमा त महाधिवेशन भन्ने वर्डै छैन। यहाँ महाधिवेशन भन्ने वर्ड राखिदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो धारणा छ। अर्को कुरा चाहिँ के हो भने यहाँ बिहान 11 बजेदेखि भनेर लेखिरहेको छ। म त चाहिँ अलि अबेर भएको छ, अब हतार भयो होला, यहाँ कार्यक्रम सुरु भयो होला भनेर म टाइममा आएँ। र टाइममा म साढे त्यो देखि भन्ने वर्ड राख्नै पर्ने 11 बजे भनेर पुग्ने रहेछ है। उहाँले देखि भन्ने शब्द राख्नु भएको छ, यो उहाँलाई थाहा छ यसको अर्थ, तर यो अर्थ मैले बुझेन। अब चाहिँ म चाहिँ यो प्रतिवेदनमा इन्ट्री गर्न चाहन्छु। नम्बर 7 मा के हो भने अब यस सोसाइटीको विकास र प्रगति हेतु निम्नानुसारका भूतपूर्व अध्यक्ष युवाहरू समिति चन्द्रप्रकाश कार्की सरहरू धेरै दिग्गज मान्छेहरू हो, तर उहाँहरू अहिले चाहिँ सोको लागि के क्रियाकलाप गरेको छ त, उहाँको क्रियाकलाप के हुनेछ त आगामी समयको लागि भन्ने म प्रश्न गर्न चाहन्छु, उहाँलाई अनुरोध गर्न चाहन्छु। र चाहिँ अर्को चाहिँ अब चाहिँ 13 नम्बरमा के हो भने आवश्यक प्रस्ताव पनि पेश गरेको छ भनेर भनेको उहाँले भन्नुभएको छ। मे दिन 2022 राष्ट्रिय हुलाक टिकट प्रदर्शनी 2079 असोजमा आयोजना हुनको लागि सम्बन्धित कार्यालयमा आवश्यक कुरा सामान्य रूपमा पोइन्ट पोइन्टले एउटा जानकारी गराउनुको लागि पनि म कार्य समितिमा अनुरोध गर्न चाहन्छु। अर्को कुरा चाहिँ के हो भने यहाँ चाहिँ छ कि या चाहिँ संस्थासँग छ त, अब त्यो कुरा चाहिँ उल्लेख भएन। अब विदेशमा भएको भए चाहिँ भन्ने कुरा सरकारसँग भएको भए उहाँले इन्केट भन्नुहुन्छ। त्यो विषयमा मलाई जानकारी नभएको भए जानकारी पाउँ भनेर होइन। अब त्यो कुरा गर्न सकिएन होइन। अब त्यो विषयमा त बुझ्नु पर्ने हो भन्ने कुरा मैले उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहेँ। अब होइन, यो अब चाहिँ यो विषयमा जानकारी स्पष्ट भएन, सो विषयमा पनि जानकारी पाउँ भनेर म हाम्रो कोषाध्यक्ष हुनुहुन्छ अनुरोध गर्न चाहन्छु। कोषाध्यक्षले यो विषयमा जानकारी छैन भने यहाँ कार्यसमितिबाटै सहयोग पाएको राम्रो कुरा हो। सहयोग गर्नुको उहाँहरूमा पनि हिसाब भावना हुन्छ। सहयोग पाएको भने हो, तर सहयोग प्राप्त गरे फलाना फलाना यदि के थियो है भनेर नाउँ उल्लेख गर्यो भने राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव छ। थाहा छैन होइन। अब चाहिँ यहाँ त अहिले यो कुराहरू भयो, हाम्रो विगतमा यो भन्ने कुरा मैले एकचोटि के कुरा त प्रश्न पारेँ, तर चाहिँ यो अब चाहिँ यो चाहिँ उहाँले भुल्न भनेको सामान्य कुरा हो। योभन्दा पनि फरक त्यही बनाउँछु, राम्रो प्लानिङ बनाउँछु र संस्थालाई चाहिँ म चाहिँ प्रगति पथमा लान्छु भन्ने कुरा उहाँहरूले ठानेर अगाडि बढ्नु पर्यो भन्ने कुरा उहाँले म भन्न चाहन्छु। अब आउने कार्यसमितिलाई।
कुरा धेरै बहस गर्ने हो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। अरू कुरा चाहिँ तपाईँले अरूसँग भेटेर यो संस्थालाई अगाडि बढाउने कुरामा चाहिँ तपाईँ
त्यसै संस्थाको पैसा त बन्दिन्छ र है, याद गर्नुलाई कसले कुन क्याले बनाएको त्यो सरकारी पैसा पैसाको सुद्धा अनुमति लिएर हामीले ब्याङ्कमा गएको एनडिसीमा शिवराज मरेको कहिले कहिले अहिले भर्खरै थाहा शिवराज के अरे सुब्राज, सरी सुब्राज मरेको कहिले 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 हो अहिले।
धन्यवाद।
अथवा के त्यस्तो केही उल्लेख छैन। नभएको कारणले अक्सनबाट उठेको पैसा पनि सदस्यहरूबाट आर्थिक सहयोग भनेर नै राखिएको छु। त्यही अनुसार अक्सनबाट आएको आम्दानी पनि यसैमा समावेश छ अनि चन्दा दिएको आर्थिक सहयोग पनि यसैमा समावेश छ। चन्दा दिएकोहरूको चाहिँ नाम छ, रसिद पत्र, रसिद नम्बर पनि छ। 18-79मा असुल भएको हुनाले मैले यहाँ यो 17-18सम्मको हिसाबमा समावेश गरेको। आगामी संस्थामा 3-4 पल्ट गयो, त्यहाँ चाहिँ उहाँले अब मुद्दती खातामा भएको पैसा चाहिँ उहाँले दिन्छु भनेछ, कमिटमेन्ट गरेछ। हामी लेटर लेखेर उहाँले त्यो चाहिँ उहाँले चाहिँ सकेसम्म निकालिदिन्छु भनेछ।
अब यो कुरा के दियो, कसले हालेको, कसले जिम्मा लिएर त्यहाँ हालेको?
अब यो विगतका कुराहरू यो चाहिँ के भने विगतमा खोलिसकेको ठाउँमा ओपनिङ आएर त्यो कन्टिन्यू भइरहेको, अब त्यो सहकारीमा डुब्छ भनेर त हाल्दैन कसैले पनि। अब विगतमा कसले हाल्यो के भयो भन्ने कुरा त हामीले यहाँ नजाउँ होइन, यो अफिसले हालेको भन्नु पर्यो।
पैसा राख्न पाइँदैन।
एक्सन उहाँहरूको कमिटमेन्ट अनुसार चाहिँ हामी जानु पर्यो भन्नु
संस्थागत कुनै पनि संस्थाको संस्थागत पैसा कुनै पनि सहकारीले राख्न पाइँदैन। यो क ख ग राष्ट्र ब्याङ्कले चाहिँ लाइसेन्स दिएको।
प्रावधान छैन। र उहाँले के भन्नुभयो भने हामी स्पेसिमेन दिन्छौँ, त्यो स्पेसिमेन बेचेर तपाईँले आफ्नो फन्ड रेज गर्नुहोस्, त्यो पर्पजमा हामीले दिएको हो। तर अब हामीले ल्याएर हामीले त बेच्यौँ, हामीले त फन्ड रेज गर्न दिएको भए त हामीले त्यो राखेर त काम छैन।
भने म उहाँलाई के भन्न चाहन्छु भने नि, तपाईँ यो सोसाइटीमा कहिले मेम्बर हुनुभएको? फर्स्ट एक नम्बर है। दोस्रो नम्बर के भने त्यो साधारण सभामा साधारण सभाले पास गरेर राखेको हो जस्तो मलाई लाग्छ।
होइन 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 होइन।
संस्थागत पैसा राख्न पाइँदैन, संस्थागत पैसा राख्न पाउँदैन कुनै पनि व्यक्तिको पैसा राख्नु।
के अरे बोल्ने भाषा होइन नि त, यो त संस्था हो नि, सामाजिक संस्था हो नि, होइन? सामाजिक संस्था हो, आयमूलक छैन। आयमूलक नभएको कारणले हामीले चाहिँ कर तिर्न सकेनौँ भनेर चाहिँ हामीले निवेदन दियौँ भने यो कर छुट हुन सक्छ। हाम्रो आर्थिक त्यसरी सबल बनाउन सकिन्छ जस्तो लाग्छ।
सल्लाह दिएअनुसार यसलाई अगाडि बढाउनु नै छौँ। र जुन तपाईँले अघि नरसिंहजीले भन्नुभएको त्यो राखिराखेको हो, त्यति मात्रै तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब मेरो विचारमा अन्य कसैको केही पनि नभएको जस्तो लाग्दा तपाईँहरूले ताली बजाएर यो प्रतिवेदनलाई चाहिँ सच्याएर केही सच्याउनु पर्ने अघि तपाईँले दिएको सुझाव एकछिन रामेश्वरजीको अनलाइन त्यो गर्ने हो कि अनलाइनमा राख्ने हो कि भन्ने कुरा।
गर्न चाहन्छु। सामान्यतया विधान संशोधनको विषय पार्लियामेन्टमा जान्छ, कुरा पनि गरेको हो, तर यो विधानमा लास्टको सूचनामा छुट्यो। त्यसैले गर्दाखेरि हामीले गत वर्ष स्थगित पनि गर्नु परेको थियो एकचोटि, होइन? प्रस्ताव गरेर यहाँबाट अनुमति हुँदैन भने प्रस्तुत गर्दै पनि अर्थ रहँदैन। एकदम सामान्य, कानुनी केही पनि छैन।
अनुमति छैन गर्नु अनुमति।
हजुर, के गरेको छ भने संरक्षक जोसुकै भए पनि वित्त पुर्याएर निवेदन आएपछि, 81,20,000 आएपछि, संरक्षकले सादा कागज गर्न अनुमोदन भएपछि कहिले हुन्छ थाहा छैन, के गर्नु, कसलाई दोष दिने? त्यस्तै यो 3 वर्षको अवधिमा हामीले कहाँ के काम गरेका छौँ? सरकारी बजेटको कुरा गर्ने हो भने 56% असार महिनामा सकिन्छ।
नम्बर 993 Padmasagar Kakshipati, sorry Prakash Kanya Shrestha. Padmasagar Kakshipati, Padmasagar Kakshipati. Stand by Kishore Sharma. सबैले ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। Stand by Narsinghman Chakhu, Narsinglal Chakhuji. Stand by Rajan Suwal, Rajan Suwal सदस्य नम्बर 1021। Gauri Shankar Pradhan, Gauri Shankar Pradhan, Gauri Shankar Pradhan. Stand by Manjur Pradhan. Naresh Narayan Satyanarayan Shrestha. Stand by Mahendra Birsake. ताली बजाउँ सबैले।
ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सञ्जय।
दिनेश प्रसाद आचार्य, नवीन प्रसाद, लौराज महर्जन बधाई दिन चाहन्छु।
सोसाइटीका सभाका पूर्व जलस्रोत सचिव श्री भुवनेश कुमार प्रधानज्यू उपस्थित। हामी 3 वर्ष 3 कार्यकालको महाधिवेशनमा सहभागी भइरहेछौँ। त्यसैले गर्दा पनि होला हाम्रो कार्यक्रममा सहभागितामा उत्सुकता र धेरै नै चासोको विषय। एकमुष्ट रकम 41,500 रुपियाँको नगद सहयोग आजको कार्यक्रमको लागि दिएको छ। उहाँहरू सबैलाई नेपाल फिलाटेलिक सोसाइटीको तर्फबाट यो सहयोगको लागि धन्यवाद ज्ञापन गर्दछु। साथसाथै आजको कार्यक्रमको लागि हाम्रा महासचिव श्याम श्रेष्ठज्यू, साथसाथै अध्यक्ष शङ्कर श्रेष्ठज्यू र सचिव हाम्रो मिलनजी, चन्द्रजीले धेरै नै मद्दत गर्नुभएको छ। उहाँले 2-4 दिनदेखि अति नै धन्यवाद दिन चाहन्छु। र हाम्रा साथीहरू जसले चाहिँ यो 3 आर्थिक वर्षमा उपलब्ध धन्यवाद।
सुन्नुभयो भने चाहिँ कुरा बुझ्न सजिलो हुन्छ। अब यो निर्वाचनको हामीले अघि अनाउन्स गरे अनुसार हामीलाई जम्मा 15 जनाको कार्य समितिको निर्वाचन मिति 2079 2/21मा तोकिएको समयावधिभित्र उम्मेदवारी दिने महानुभावको नाम तथा उम्मेदवारी दिएको पदसहितको उम्मेदवारीको नामावली सूची निम्न अनुसार रहेको जानकारी गराइन्छ। यो उम्मेदवारीको सूचीमा कसैको त्यहाँ बसेर लानु भएन, देब्रे हातमा है, देब्रे हातको।
दाइ यसो देखाउनु न।
अहिले भोट बदल हुन्छ हजुरको।
कति बजेसम्म हो?
अहिले भोट बदल हुन्छ हजुरको।
कति बजेसम्म हो?
उपस्थिति जनाएर यहाँ रजिस्टरमा लेखिएको छ। जम्मा हाम्रो सदस्य सङ्ख्या 156 जना। 156 जनामा साधारण सभामा कोरम पुग्नको लागि 52 जना उपस्थिति हुनुपर्थ्यो। 52 जनाभन्दा बढीको उपस्थिति भयो। 76 जनाको उपस्थितिमा यो साधारणमा 69 जनाले सहभागी हुनुभएको छ। 76 जनामा 69 जना भनेको 5मा 7। हाम्रो अध्यक्षको लागि त दुईजनामा एकजनालाई हाल्नुपर्ने हुन्छ। उपाध्यक्ष अहिले एकजनालाई भयो। सदस्यमा 6 जना हुनुहुन्थ्यो। त्यसमध्ये त्यही गर्ने यो मतपत्र यता राख्नु। सदस्यमा बालकृष्ण श्रेष्ठ, दिनेश राज मास्के, मिलनचन्द्र जोशी, सुमनराज मल्ल, चन्द्र रवि श्रेष्ठ। सदस्यमा बालकृष्ण, दिनेश, प्रवीण, मिलन। अनि उपाध्यक्षमा यहाँको चन्द्र रवि श्रेष्ठ। अब सदस्यहरू जाने दिनेश राज मास्के, प्रवीण लाल सिंह, मिलन चन्द्र जोशी, रवि श्रेष्ठ। अब सदस्यहरूतर्फ जाने।
विदुर शर्मा उपाध्याय, दिनेश राज मास्के, प्रवीण लाल सिंह, मिलन चन्द्र जोशी। अध्यक्ष केदार प्रसाद प्रधान, उपाध्यक्ष मदन राम कर्मचार्य अनि सदस्यमा बालकृष्ण श्रेष्ठ एकजना मात्रै। दिनेश राज मास्के, प्रवीण लाल सिंह, सुमन राज मल्ल। फेरि अध्यक्षमा केदार प्रसाद प्रधान, उपाध्यक्षमा मदन।
ड्र त भएछ छैन? ड्र भएछ? ड्र कुनै ड्र त भएको छैन? त्यही राम्रो हो, ड्र नहुनु नै राम्रो हो।
एकदमै राम्रो तरिकाले बेलेर लाउने कुरामा कहीँ पनि बदल हुने चिज छैन, कतिपय एक साथै भयो, एक दुईवटा मत बदल भए बाहेक अरू सबै मत सलट छ। र तपाईँहरूकै अगाडि कहीँ चाहिँदैन पनि होला मलाई त। र यहाँहरूले एकदम शान्तपूर्ण सौहार्द तरिकाले धैर्य धारण गरेर भोटिङमा सहभागी भएर यहाँसम्म गरिदिनु भएकोमा निर्वाचन समितिको तर्फबाट, यो होल टिमको तर्फबाट धन्यवाद दिँदै म यो घोषणा सुनाउन चाहन्छु। यसमा अध्यक्षमा दुईजना उम्मेदवार हुनुहुन्थ्यो, केदार प्रसाद प्रधान र श्याम प्रसाद प्रधान। उहाँहरू दुईजना मध्ये केदार प्रसाद प्रधानले चाहिँ 36 भोट प्राप्त गर्नुभयो, उहाँको निकटतम प्रतिद्वन्द्वीले 25 भोट प्राप्त गर्नुभयो। त्यसो हुनाले केदार प्रसाद प्रधान चाहिँ यो फिलाटेलिक सोसाइटीको आगामी कार्यकालको लागि उहाँ चाहिँ निर्वाचित हुनुभयो। अब त्यसै गरी उपाध्यक्षमा यो मतदानको परिणाम अनुसार उपाध्यक्षमा चन्द्र रवि श्रेष्ठले 54 मत प्राप्त गर्नुभयो र श्याम कर्मचार्यले चाहिँ 14 मत प्राप्त गर्नुभयो र त्यस कारणले गर्दाखेरि चन्द्र रवि श्रेष्ठ चाहिँ उपाध्यक्षमा विजयी हुनुभयो। अब म चाहिँ यो सदस्यहरूको मत परिणाम, यसमा जम्मा 6जना प्रतिद्वन्द्वीहरू हुनुहुन्थ्यो। यसमध्ये सबभन्दा बढी भोट चाहिँ विदुर शर्मा उपाध्यायले 45 भोट प्राप्त गरेर उहाँ विजयी हुनुभयो। दोस्रोमा मिलन चन्द्र जोशी, उहाँले 44 मत प्राप्त गर्नुभयो। तेस्रोमा दिनेश राज मास्के उहाँले 42 भोट प्राप्त गर्नुभयो।
उठ्नु पर्यो, घोषणा गरिन्छ, उठेर।
चौथोमा प्रवीण लाल सिंह उहाँले चाहिँ 40 मत प्राप्त गर्नुभयो। दुईजनामा उहाँले बालकृष्ण श्रेष्ठको 37 भोट र सुमन राज मल्लको 21 भोट। र यो साथसाथै यसलाई मैले सजिलो गरेर यसलाई चाँडै यो गर्नको लागि पनि हाम्रो यहाँ मुख्य निर्वाचन आयुक्तले यसपछि म उहाँलाई माइक दिन्छु। र यसपछि अब अरू पदमा महासचिवमा दिपेन्द्र रत्न शाक्य उहाँ निर्विरोध निर्वाचित हुनुभएको छ। कोषाध्यक्षमा किशोर शर्मा निर्विरोध निर्वाचित हुनुभएको छ। सचिवमा भूमिनन्दन कर्मचारी निर्विरोध निर्वाचित हुनुभएको छ। निर्वाचित सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई बधाई दिँदै म यो निर्वाचन नाम पढेर सुनाउँछु अनि हाम्रो केही दुई शब्द उहाँले बोलेर सागरमान श्रेष्ठज्यूले अनि उहाँले टिका लगाएर चाहिँ बधाई दिनुहुन्छ।
र दुईजना बहिनीहरू उहाँहरूले आज बिहानदेखि हाम्रो समय तिनजना, सरी, एकजना
तिनजना।
तिनजना बहिनीहरूले यो हाम्रो सोसाइटीमा चाहिँ।
अब मेरो कार्यकालमा म आज अध्यक्ष, हाम्रो अध्यक्षसँग अनुमति लिएर एउटा कुरा बोल्न चाहन्छु। अरू हामीले धेरै वचनबद्ध दियौँ होइन, अब अरू कुरा थाहा छैन। म अध्यक्षको अनुमति लिएर राष्ट्रिय प्रदर्शन चाहिँ म गरेरै छोड्छु मेरो कार्यकालमा। म अध्यक्षको लिएर है, यो म आजदेखि म अध्यक्षलाई के गर्न चाहन्छु भने फ्रेम कुन हालतमा छ त्यो चाहिँ मलाई चाँडै खबर भयो। पहिलो प्रतिबद्ध अध्यक्षको अनुमति लिएर गरेको है यो। र दोस्रो कुरा, आज हाम्रो यो जहिले पनि आउँदा उच्च उपस्थिति पुस्तिका राख्नुपर्छ, त्यो हाम्रो गल्ती भयो। आज पहिलो गोली यो पनि भयो।
दोस्रो कुरो, हामी उम्मेदवारहरूलाई बोल्ने मौका दिनुपर्छ, त्यो पनि हामीले टुटेको छौँ। ठिक छ, निकै भविष्यमा यो नगरौँ र यसलाई अब नदोहोऱ्याउँ, अबदेखि त्यसो गरौँ। दोस्रो कुरो, अबको यो उपरान्त म सदस्यमा मनोनयन गर्ने छैन, नयाँ पुस्तालाई दिनेछु म यो हस्तान्तरण। यो मेरो अन्तिम हुनेछ यो सदस्य।
हाम्रो यो साधारण सभा धेरै सौहार्दपूर्ण वातावरणमा सिद्धिएको छ। लास्ट इयर जस्तो हामी 11 बजीसम्म बस्नु परेन, एकदम छिटै सिद्धियो, सबैले छिटै घर जान पाउने भयो र सबै उपस्थित भएर जुन किसिमबाट आजको यो कार्यक्रम सम्पन्न भयो यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। अब आउने कार्य समितिले पनि राम्रोसँग काम गर्नुहुनेछ र हामीले गर्न नसकेका कामहरू पनि उहाँहरूले गरेर हाम्रो नाकलाई ठुलो पार्नुहुनेछ भन्ने विश्वास छ। धन्यवाद।
आजलाई यो
खाता मात्र होइन।
त्यसपछि महासचिव दिपेन्द्र रत्न शाक्यज्यू, त्यसै गरी कोषाध्यक्ष किशोर शर्माज्यू, सचिव भूमिनन्दन कर्मचार्यज्यू, भूमिनन्दन कर्मचार्य उता यता बस्नु अगाडि सदस्यहरूलाई
एक्लै छ।
दिनेश राज मास्केज्यू, त्यसै गरी प्रवीण लाल सिंह।
अब निवर्तमान उहाँले आजबाट यो जिम्मेवारी ग्रहण गर्नुहुँदैछ।
भइसक्यो।
हेर्नु सक्नुभयो होला, रिजल्ट पनि आइसक्यो होला। तर केही छैन, उहाँले चाहिँ आफ्नो कार्यकालमा जे जति गर्नुभयो हामी हेऱ्यौँ, हामीले राम्रो सुन्नु छ। कतिपय कारणहरूले केही गर्न सकेनन् होला, गर्न सक्नु भएन होला, त्यो आफ्नो ठाउँमा छ। ती कुरा सबै दरमियान हामी सबैले भोगिहाल्यौँ। यो पेन्डेमिकले गर्दाखेरि हामीले गर्न सक्ने काम पनि कतिपय मिस भए र ती सबै कामलाई चाहिँ अहिले आउने जुन हाम्रो नयाँ पिँढी छ, जुन उहाँहरू जोस र जाँगरको साथ आज हामी हेरिरहेको छौँ यो नयाँ पिँढी, उहाँहरूले निश्चय पनि उहाँहरूमा गरेका कार्यक्रमहरूलाई अगाडि बढाउनुहुनेछ।
र हाम्रो संस्थालाई मोबाइल बनाउनुको लागि उहाँहरूले धेरै प्रयास गर्नुभएको छ र त्यसमा चाहिँ हाम्रो निवर्तमान अध्यक्षज्यूले सक्दो सहयोग गर्नुहुनेछ भन्ने सम्पूर्ण विश्वास दिँदै म यस संस्थाको पूर्व अध्यक्ष भएकोले म चाहिँ यहाँहरू सबैमा चाहिँ आफ्नो कार्यकालको सफलता र हाम्रो यस नेपाल फिलाटेलिक सोसाइटीलाई अझ माथि उठाउनको लागि, पुर्याउनको लागि यहाँहरूले हाम्रो केदारजीलाई सहयोग गर्नुहुनेछ। उहाँले मलाई जुन किसिमले आश्वासन दिनुभएको थियो, जुन किसिमले उहाँले मलाई कन्भिन्स गर्नुभयो, एज अ पास्ट प्रेसिडेन्ट मलाई उहाँले जुन किसिमले विश्वास दिनुभयो, यो हाम्रो यो कार्यक्रम छ भन्नुभएको छ, त्यसमा चाहिँ यहाँहरूले पूर्ण रूपले सहयोग गर्नुहुनेछ भन्ने चाहिँ विश्वास लिएको छ। र हामी सबैले म यो पार्टीको मान्छे, म यो पार्टीको भन्ने नसोचेर प्रेसिडेन्टलाई चाहिँ हामी सबैले for the betterment of organization, not for the betterment of party or particular person भन्ने सोचेर चाहिँ मान्छेको लागि होइन, हामी संस्थाको लागि काम गर्दैछौँ भन्ने भावना सबैमा उत्पत्ति होस् भन्ने मेरो चाहना छ। मेरो कुरा टुङ्ग्याउँदै र यहाँलाई पनि यो कामबाट यो भारी विचार भएकोमा बधाई दिँदै
सरल सहज तरिकाबाट सम्पन्न भएकोले सबैमा बधाई छ। र निर्वाचन आयुक्तको भूमिका निर्वाह गर्ने सागर दाईले जुन सहयोग गर्नुभएको छ त्यसको लागि पनि उहाँलाई मुरी मुरी धन्यवाद छ। साथै उहाँको सहयोगीबाट त्रिलोचन मिश्रज्यूले जुन हामीलाई सहयोग गर्नुभएको छ त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, धेरै धेरै बधाई छ। साथै मेरो छोरीहरूलाई पनि धेरै धेरै बधाई छ, आएर भोट खसालिदिएकोमा। मेरो घर परिवारको सबैलाई पनि बधाई छ, मेरो दिदीलाई पनि बधाई छ, मेरो श्रीमतीलाई पनि बधाई छ। धन्यवाद छ।
मलाई पनि बधाई भन्नु न।
अब मलाई पनि बधाई छ, किन मैले पनि भोट खसाल्न पाएको छु। हाम्रो मिटिङ चाहिँ हुन बाँकी नै छ, भोलि हुनुपर्छ मिटिङ होइन, आजको मिटिङ भोलि गरौँ पर्सि गरौँ र आजको भारी चाहिँ आजबाट यो सोसाइटीको भारी चाहिँ आजबाट उहाँलाई हस्तान्तरण गर्दैछु, सबैले हेर्नु होला। अब हाम्रो एउटा
अगाडितिर यता है। एकैचोटि सक्यो सक्यो हुर्रे हो।
यहाँहरूले यहाँको सहयोग मलाई अवश्य पनि चाहिन्छ र एक्लैले केही पनि हुँदैन, यो हाम्रो हो भनेर सम्पूर्ण साथीहरूले विचार गरिदिनु भएर सहयोग गरिदिनु भयो भने हामी हाम्रो लक्ष्य प्राप्त गर्नलाई हामीलाई कुनै अप्ठ्यारो हुँदैन। देशमा परिस्थितिवश विभिन्न समस्याहरू खडा भएको छ, हुलाक सेवा विभागमा पनि समस्याहरू छन् र ती समस्याहरू समाधान हामी एक्लैले त गर्न सक्दैनौँ, तर हामीले भच्याउने काम त गर्न सक्छौँ। कमसेकम मन्त्रालयमा सचिवज्यूहरूलाई यसबारेमा हामीले सूचना दियौँ। 3 वर्षदेखि हाम्रो कुनै पनि चिठी पत्रहरू विदेशमा गरिरहेको छ। हामी फिलाटेलिस्टहरू, मेरो मित्र श्याम नेसेपल्यालज्यू, उहाँले एउटा लिन्डलको जुन चाहिँ अल्बम तयार गर्नुहुन्छ, त्यसको लागि टिकट पठाउनु पर्ने, त्यो टिकट धरी पठाउनुलाई उहाँलाई समस्या छ, डाकबाट जाँदैन। त्यसलाई उहाँले करियरबाट पठाउनु 700 रुपियाँको टिकटलाई 4000 रुपियाँ खर्च गरेर पठाउनु परिरहेको छ। यस्तो स्थितिमा हाम्रो हुलाक सेवा विभागले के गरिरहेको छ? यो कुरो चाहिँ बडा मनन योग्य कुरा हो। यस विषयमा पनि हामी सम्पूर्ण साथीहरू लागेर यस बारेमा हामीले उहाँहरूलाई भन्न सकौँ। आवश्यक पऱ्यो भने विभागले मात्र नेपालको प्रतिनिधित्व गरिरहेको छ विदेशमा पनि, र हामीले विभिन्न संस्थाहरू मार्फत हामी यो जुन चाहिँ अन्तर्राष्ट्रिय प्रदर्शनीहरूमा भाग लिन्छौँ। हामी नेपाल फिलाटेलिक सोसाइटीको नाम अगाडि जान्छौँ, त्यहाँको कमिसनर भएर जान्छौँ भनेदेखि हाम्रो क्रियाकलापहरू बारेमा पनि हामीले जानकारी गराउनु पर्ने अवस्था आउँछ। हाम्रो साथीमा जुरी पनि भइसकेका छन्। हाम्रो साथी पूर्व महासचिव श्याम नुचे प्रधान एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जुरी भएर पनि काम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई मैले हराउनु परेको भन्ने मलाई लाग्दैन। उहाँ पनि मेरो साथी हुनुहुन्छ र अनन्य मित्र हुनुहुन्छ। उहाँलाई पनि म साथमा लिएर काम गर्न चाहन्छु। उहाँलाई मैले हराउने भन्ने उद्देश्य लिएर मैले कुनै क्याम्पेनिङ पनि गरिनँ। यहीँ आएर साथीहरूको आफ्नो सौहार्दपूर्ण वातावरणमा स्वस्फूर्त रूपले मलाई सहयोग गर्नुभएको छ, भोट दिनुभएको छ। मैले कुनै पनि पाम्फलेट लिटरेचरहरू मेरो आफ्नै प्रेस हुँदाखेरि पनि यो सबै छापेर मैले साथीहरूलाई ल्याएर प्रदर्शन गरिनँ, किनभनेदेखि मलाई विश्वास छ मेरो साथीहरू, मैले त भोट चुनावमै नउठ्ने। म श्याम नुचे प्रधानजीलाई मैले के कमिटमेन्ट गरेको थिएँ, तपाईँ एक्लै उठ्नुभयो भनेदेखि म निर्विरोध गराउँछु, म उठ्दै उठ्दिनँ। तर मैले एउटै कमिटमेन्ट के गरेको थिएँ, इन केस बिचमा कसैले चाहिँ आएर मनोनयन पत्र दर्ता गरेको खण्डमा मात्रै म त्यसमा चाहिँ म पनि चुनावमा पार्टिसिपेट गर्छु भनेर भनेको थिएँ। त्यही आधारमा यहाँ बिचमा हाम्रो एकजना मित्रले दर्ता गर्नुभयो, उहाँले विथड्र पनि गर्नुभयो र मैले चाहिँ यसमा भागीदार हुनु पर्यो। त्यसमा चाहिँ मेरो साथी श्याम नुचे प्रधानप्रति कुनै गुनासो छैन। उहाँले आफ्नो कार्यकालमा सम्पन्न गर्नुभयो। विभिन्न कोषाध्यक्षज्यूले आफ्नो हिसाब किताबहरू पनि हामीलाई प्रष्ट रूपमा पेश गर्नुभएको छ। त्यसकारण म श्याम नुचे प्रधान, शङ्कर श्रेष्ठ र कोषाध्यक्ष किशोर शर्माजीलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूको सहयोगले हामीले अगाडि बढ्न सक्छौँ र यसलाई म निश्चय पनि यसलाई चाहिँ म अघि बढाउँछु र संस्थामा गर्नुपर्ने क्रियाकलापबारे म चाँडै नै एउटा बैठक बोलाएर साथीभाइहरूको के कस्तो उहाँहरूको आफ्नो अनुभव छ, उहाँहरूको सक्रियता केमा चाहिँ बढी हुन्छ, त्यस विषयमा लिएर म उहाँहरूसँग छलफल गरेर आफ्नो भावी कार्ययोजनाहरू बनाउँछु र यसमा सम्पूर्ण साथीहरूले सहयोग गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यो चुनाव अगाडिसम्म हामी एक अर्काको विरुद्धमा उठौँ, चुनाव लड्यौँ, तर यो चुनाव सकेपछि हामी त्यस्तो विरोधाभास कार्यहरू नगरौँ, हामी सबै मिलेर गरौँ। यो हाम्रो संस्था हो र हामी नेपालको प्रतिनिधित्व गरिरहेछौँ भन्ने बुझौँ र हामी सबै मिलेर सोसाइटीलाई कसरी अगाडि बढाउँ भन्ने कुराहरू गरौँ र आर्थिक स्थितिको बारेमा पनि धेरै कुराहरू हामीले गर्न सक्छौँ। म यहाँनिर आजकै बैठकमा के भन्छु भनेदेखि मेरो कार्यकालभरिमा म हाम्रो जुन चाहिँ बुलेटिन, हाम्रो म्यागजिनहरू छ, त्यो चाहिँ म निःशुल्क प्रिन्ट गरेर उहाँहरूलाई सहयोग गर्छु। त्यस्तै साथीहरूबाट पनि कुनै सहयोग आउँछ भनेदेखि यदि कुनै बिना कन्डिसनको सहयोग आउँछ भने हामी लिन तयार छौँ, तर कुनै शर्त बन्देजहरू राखेर दिएको सहयोगहरू हामी अस्वीकार गर्ने मैले प्रतिबद्धता गर्छु। र कार्यक्रम गर्दाखेरि हामी यो भोलिन्टियर संस्था भएकोले यसमा कुनै कमिसनको खेल हुनु दिन्न र कसैलाई पनि म यसबारे चाहिँ कुनै कामहरू गरे बापत पैसा दिन पनि असमर्थ छु। म यो पनि अन्तमा सम्पूर्ण विजेता साथीहरूलाई बधाई दिँदै र जो पराजित हुनुभएको साथी छ उहाँहरूलाई पनि आफू हारेको होइन, साथीहरूलाई सहयोग गर्नको लागि अझ बढी सक्रिय हुनुहोस् भनेर म आह्वान गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
उज्जवल भविष्यको कामना गर्दै आउनुभएका सम्पूर्ण मित्रवर्गहरू, दाजुभाइ सबैलाई म दिपेन्द्र शाक्यको न्यानो अभिवादन गर्न चाहन्छु। आज मलाई यसरी निर्विरोध यस चुनावमा जिताइदिनु भएकोमा म एकदम आभारी छु। अनि मेरो काँधमा चाहिँ अब एउटा चाहिँ यो संस्थालाई हाँक्ने मैले जुन सोच बनाएको छु, अवश्य मलाई टिमले चाहिँ सपोर्ट गर्छ भन्ने मलाई लागेको छ। मलाई श्याम सरको पनि साथ चाहिएको छ। सम्पूर्ण पराजित र हार्नु र जित्नुभएको सम्पूर्ण साथीको पनि साथ चाहिएको छ है, सम्पूर्ण हजुर। अनि मलाई आज एउटा चाहिँ म यो सोसाइटीको लागि चाहिँ मैले 15,000 रुपियाँ चाहिँ म डोनेसन दिँदैछु सोसाइटीको लागि, मेरो तर्फबाट 15,000 रुपियाँ डोनेसन दिँदैछु है। यति भन्दै धन्यवाद दिन चाहन्छु सबै साथीभाइहरूलाई।